गाइस नमस्ते अनि welcome छ यहाँहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले यहाँहरूको लागि भनेर एउटा भ्लग लिएर आएको छु हैन। यो भ्लग चाहिँ हेर्दै जानुस् है त। अनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। अनि यदि कोही नयाँ हुनुहुन्छ भने मसँग जोइन हुनुहोला, म पनि यहाँहरूलाई साथ दिनेछु है त गाइस।
बसिया जान्छ भन्छ।
के
नयाँ पुरानो बसेर जान्छ भन्छ। यस्तो बस्ने नानी।
खानु पा हुन्छ। असल कुरा न नयाँ।
मलाई त
आमालाई धान सकाउनु, धान सुकाउनु सघाएको।
मलाई सकाएको छैन नानीलाई। देख्छौ तिमीहरूले, देख्छौ।
यता राख न, यता सानो, यता छोरे,
यता नानी, यता यता यता। ऊ उयो पर गयो, थाहा पायो। नानी कस्तो काम लाग्यो तिम्रो जस्तो हाम्रो नानी हो।
यता ल्याउ छोरा, यता यता यता, उता नलिजाऊ।
यो पनि तनै भएन छ नराम्रो। यस्तो पनि गर्छ खुट्टाले, यस्तो पनि गर्छ, यस्तो पनि गर्नुपर्छ। यी खुट्टाले पनि गर्नुपर्छ, हातले भएन खुट्टाले पनि गर्नुपर्छ। लु।
नानी चिल्छ आँखा त चिलीको।
आठा पोल्या छ हामीले। हा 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 चाकी माग्ला, चबाई चबाई माग्ला जान्छ, चबाउला चबाई माग्ला भन्। हजुर। नानीलाई मैले भरे सकेको छु।
आमा नचिलाउनु, पानी पर्छ केरा।
हो र।
झन्डै टाढा मैली नै मैली नै।
अब है नानी, हैरान हुन्छ क्या दुःख। नानीलाई बटर अलि भने बटा छुटै छुट्यो क्या।
खानेकुरा आछ घरबाट हो,
रोटी चाहिँ होइन ल।
अर्ग्यानिक हो यो। यिनीहरू सबै, योहरू सबै
पठाइदिए गाउँबाट।
हाम्रो आमाले पठाइदिनु भएको यो घरबाट धोएर मात्रै खानुपर्छ।
बिचरा म खान पाइने गाउँ गाउँ कमियो।
लो यी कागती, यो
यो फालिदिउँ है, यो प्लास्टिकलाई।
उता लानुपर्छ त्यस्तो
केरा,
कनहा फालिदिउँ फाटे।
निबुवा, यहाँ यी यो के अरे फर्सी पनि काटेर पठाइदिनु भएछ। यो के अरे यो फर्सीको मन्टा हैन, मुन्टा, फर्सीको मुन्टा, अनि यो भिन्डी, अनि
मन्टा चाहिँ दिदीलाई सम्झेर पठाइदिएको होला। केरा पनि पाएँ। आमा, यहाँ त यत्रो पो रहेछ गोटा त। यी
ए यहाँ पनि रहेछ, खोल त।
हेर्नु खोर्सानी,
ल लो ए खुर्सानी पनि पठाइदिनु भएको आमाले बिचरा।
तामा, यी तामा।
अनि तामा, यो तामा पठाइदिनु भएको रहेछ, तर यो बाफ भएर भएछ।
हुन्छ त्यो आउँछ।
मकै, त्यो मकै पनि उ गर न।
हेर्नु यहाँ फर्सी त यस्तरी परेको
ऊ यहाँ यो लट्टे साग मनपर्छ भनेर पठाइदिनु भएको, के गर्नु र। यी यो कुनै कुनै चाहिँ बाफले अब यो चाहिँ गर्छ।
निहुवा देखाउनु है।
निबुवा पनि छ नि यहाँ, कागती छ, कागती छ, यी निबुवा, अनि
कागती। नराम्रो मकै ठुलै पठाएन।
मकै हेर्न, मकै यहाँनिर।
मकै, यो हरियो मकै चाहिँ मलाई एकदमै मेरो चाहिँ फेभरेट हो।
अम्बक खानु नानी।
यहाँको मध्ये सबैभन्दा फेभरेट चाहिँ मेरो मकै हो। अनि आमालाई
कहिलेदेखि टिपाएर त हो
कागती
ले पठाइदिनु भएको यो चाहिँ
टिपेर यो सामानहरू।
घरमाथिको कागती।
यस्तो पनि पठाइदिनु भएछ बिचरा आमाले।
अम्बा।
अम्बक भन्छु हामी त। यस्तो पनि पठाइदिनु भएको छ। भेटेर पनि खाइसक्नुभयो उहाँहरूले।
ओइ त्यो फाटे पनि उहाँ नाम्लो बनाउनुहुन्छ बोरा। त्यो अर्को पनि त्यो पनि
कस्तो छ त आमाले पठाइदिनु भएको घरबाट?
छ,
यसो नाम्लो बनाउनु पर्छ क्या नाम्लो।
धेरै मिठो छ। आमाले चाहिँ सायद मरेर राख्न भनेर पठाउनु भएको होला सायद। मिठो छ। आमालाई धेरै धेरै धन्यवाद।
अनि
आमालाई यस्तोको लागि लाइक र लाइक सेयर सब्सक्राइब गरिदिनु।
भित्र मिलाएर
खुर्सानी पनि पठाइदिनु भएछ यति यसरी, यति यति हरियो खुर्सानी आमाले। जे होस् अब के गर्नु, यो अहिले गाडी चलेको छैन, त्यही पनि हामीलाई पठाइदिनु भएको यो आमाले। आमा भनिन्छ नि भगवान् चाहिँ सबै ठाउँ पुग्नु सक्नु हुन्न अरे, त्यही कारणले गर्दाखेरि भगवान्ले चाहिँ आमाको चाहिँ सृजना गरेको हुन्छ अरे के। आमाको अर्को रूप भनेको चाहिँ, भगवान्को अर्को रूप भनेको चाहिँ आमा नै हो होइन। जस खुसी लाग्छ। हरियो मकै हो कुनै कुनै सुर
ड्याडीलाई फोन गरेर भन्नु
तामा पनि मनपर्छ भनेर यो पठाइदिनु भएको आमाले, लोकल तामा।
तामा कि तामा भन्यो भने अन्त
साग चाहिँ मैले भन्नु
मलाई धेरै मनपर्छ तामा, मनपर्छ मलाई।
सुशान्तलाई यो सम्झेर पठाइदिएको, त्यो दिदीलाई सम्झेर, केटा मलाई सम्झेर।
यो चाहिँ यहाँ कागती, यो चाहिँ सुन
निम्बु मलाई।
ड्याडी भर्खर यहाँ रुम आइपुग्यौँ हामी।
कागती हो। अनि यो चाहिँ अर्को खालको कागती हो।
निभा बग्दैन मलाई।
यो चाहिँ
तामा
रियाङलाई त छैन, रियाङलाई अम्बक
होइन, मलाई
के अरे तामा
खुर्सानी गट्टा, यो फर्सीको
गट्टा खुर्सानी सबै रहेछ।
टोकेको नदिनु।
गट्टा चाहिँ काटेर पठाइदिनु भएछ, गाडीले ल्याउँदैन भनेर होला।
खोलेर खोलेर यहाँ गर्दै
आमाको आइडिया यो, आमाको आइडिया। त्यो कत्रो ठुलो रहेछ नि फर्सी यो।
पकाएर पठाइदिनु भएको हो यो?
के
काँचै हो दुध, काँचै हो अरे। ए हस् हस् हस्, कुटे छैन।
ए हो। अनि यो चाहिँ फर्सीको मुन्टा हो होइन यो। अनि यो चाहिँ ऊ हो क्या, के पो अरे, यो चाहिँ लट्टे साग हो।
लट्टे।
ए हुन्छ, बिग्रि।
यो पनि बताउँछ त, यो दुध चाहिँ गाईको दुध हो।
ए हस् हस् हस्
अनि अस्ति पनि पठाइदिनु भएको थियो, अस्ति चाहिँ बिगौती भएको थियो।
बिहानी दुध लगाएको हो, दही भयो के।
यो चाहिँ दही भयो। यो दुध पठाइदिनु भएको, अब दही भयो यो।
बिहानी दुध लगाएको हो बिहानी।
गाडीमा हल्ल्याउँदा हल्ल्याउँदा तातो भएर यी सबै कुरा आइरहेछ गाइज होइन।
भाइ, अब आइपुग्यौँ। त्यहाँ गाडीमा हतार हतार चढिहाल्नु भन्यो, चढिहाल्यो।
के
म त जा है भाइ भन्नु पनि बिर्सेछु।
अनि यी आमा हुने आमाहरूले यति धेरै माया गर्नुहुन्छ।
चञ्चालाई फोन गर्दा भन्दा चञ्चाले फोन गर्यो, ल्याइदियो। उहाँ खसी राखेर अनि ल्याइदियो यहाँ।
आमाको जतिको माया, आमाको जतिको निस्वार्थ माया संसारमा अरू के छ गाइज।
अँ ल ल ल।
खुसी लाग्छ आमालाई।
अम्बो खाएर
त्यो क्रेटमा राख्नु पऱ्यो यो केरा।
अब
अम्बक चाहिँ बबाल छ।
केरा यहाँ।
घरबाट आमाले काँचो दुध पठाइदिनु भएको, यहाँ चाहिँ पाक्दैछ। गाईको दुध त पहेँलो हुन्छ नि गाईको दुध। आमाले दुध घरबाट लिएको दुध हामीले खाँदैछौँ आमा छोराले होइन।
हजुर।
ल घरको यो चाहिँ हाम्रो आमालाई थाहा भएन छ क्या, के अरे पकाएर पठाएको राम्रो हुन्थ्यो, काँचो पठाउनु भएछ। तर हामीले यो भर्खर भर्खरै ब्याएको गाई हो क्या।
तारा तिम्रो अघि के हो र हे माया, मन साह्रै लोभी भो तिम्रो आकृतिमा।
सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग, अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा।
पारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्दछ बादल भित्र